हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू मनमिनाको धन, परान र जारी दुई फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन तीनवटा फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी 2 र उता अशोक दर्जी, सरोज खनाल, सन्तोष पन्त, निता ढुङ्गाना, बिना राउत, बुद्धि तामाङ, एआर बुढाथोकी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मनमिनाको धन र उता निर शाह, मदनकृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, केके अधिकारी, अञ्जना बराइली, बुद्धि तामाङको मुख्य भूमिका रहेको चलचित्र परान यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी तिनटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ र पब्लिकहरूबाट तीनवटा फिल्मलाई राम्रो रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। मनमिनाको धनले हिजो 15 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्म लगभग त 3 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने जारी दुई फिल्मले हिजो 15 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्म 5 करोड 50 लाखदेखि लिएर 60 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता परान फिल्मले हिजो 22 दिनसम्ममा 13 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। आजबाट परान फिल्मले बक्स अफिसमा 23 दिन पार गर्दैछ भने जारी 2 र मनमिनाको धनले 16 दिन पार गर्दैछ। आजको दिन यी तीनवटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी परान फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज 23औं दिन यो फिल्मको कस्तो भइरहेछ। आमामा, फास्ट फिल्मको रे ल बिहानीको सोहरू ल फायर छ, फायर छ यो फिल्म। छाया सेन्टरमा 8:45 35 15को सो सरी देख्न सक्नुहुन्छ, झन्डै 40% हाराहारी अकुपेन्सी छ। 11 बजेको सोमा पनि यतिको बुकिङ भइरहेछ है, त्यतिखेरसम्म मजाले पर्छ। फ्रेन्ड सिनेमा धरानमा 2 सो छ, यो लगभग 40 50 40% हाराहारी अकुपेन्सी छ 11:30को सोमा, त्यतिखेरसम्म त 60-70% आरामले हो, यहाँ फाटाफुटा भइरहेछ। बिएसआर मुभिजमा 8 बजेको सो ल बबाल छ ल, 40% हाराहारी अकुपेन्सी छ। 12:15को सोमा यहाँ पनि फाटाफुटा भइरहेछ। वान स्टपमा दिउँसोको सो हो यो, फास्ट 3 सोमा फास्ट फिल्म गइसकेको छ 2 सो। स्काइलाइनमा 12 बजेको सो 5-7% छ, त्यतिखेरसम्म बढ्छ। पाथिभरामा 8 बजेको सो पुरै फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ 50% माथि अकुपेन्सी छ। 8 बजेको सो दुईवटा रहेछ ल, अर्को 8 बजेको सोमा पनि यतिको बुकिङ छ है। 11 बजेको सो बिहानभरि 3टा सो छ ल, यहाँ पनि यतिको भइरहेको छ, त्यतिखेरसम्म आरामले फास्ट फिल्म जान्छ। मिटाउनमा 10:30को फास्ट फिल्म गइसकेको छ, ए 90% अकुपेन्सी छ। रञ्जनामा 9 बजेको सो यहाँ पनि 20% अकुपेन्सी छ। 11:45को पनि छ, यहाँ फाटाफुटा भइरहेको छ। सानो कोसीमा 8 बजेको सो ल देख्न सक्नुहुन्छ 90% अकुपेन्सी छ। सिटी स्क्वायरमा सरी सानो कोसी भन्दा सिटी स्क्वायरमा सानो कोसीकै गर्नु चाहिँ बिग मुभिजमा 8:45को फास्ट फिल्म गइसकेको छ ल, 70% माथि अकुपेन्सी छ। 11:45को हेर्ने हो भने यतिको बुकिङ भइरहेछ। सिभिल मलमा बिहान 8:30कै फास्ट फिल्म गइसकेको छ ल, 500वटा सिटवाला हल देख्न सक्नुहुन्छ है, 60% माथि अकुपेन्सी छ। 12 बजेको सोमा हेर्ने हो भने यहाँ पनि बुकिङ यति गजबले भइरहेछ है। एफयुमा बिहान 8 बजेको फास्ट फिल्म गइसकेको छ ल, आमामा गजब छ। म बिहान बिहान पहिलो सो मात्रै चेक गर्छु है, सबै सो चेक गर्दा ढिलो हुने जस्तो भयो। सिनेमामा बिहान 9 बजेको सो 70% अकुपेन्सी छ। बानेश्वरमा ल देख्न सक्नुहुन्छ बानेश्वरमा 40% अकुपेन्सी छ। 11 बजेकोमा अझै बवाल भइरहेछ। जल्मामा सरी जल्मा विश्वज्योतिमा 25-30% माथि अकुपेन्सी 8:30को। सिजी मलमा ल 90-95% अकुपेन्सी हाउसफुल तर्फमा रहेको छ। 11 बजेको सोमा पनि यतिको बुकिङ चाहिँ बवाल छ, बवाल आज फाँडेको छ। भक्तपुरमा ल 1 2 3 4 5 6 7 8 9 सोमा बिहान 8 बजेको 3टा सो फास्ट फिल्म, आमामामा ल 8 8 बजेको 3टा सो फास्ट फिल्ममा छ ल 90% अकुपेन्सी 8 बजेको 8:15को सोमा देख्न सक्नुहुन्छ 90-95%को, 8:30मा 90-95%को, 11 बजेको सोमा बिहानभरिमा 4वटा सो, 8 बजेको सोमा त 3वटा छ, आमामा फायर छ, फायर छ। सिनेफ्लिक्समा 10 बजेको सो 40% हाराहारी अकुपेन्सी छ। जलमामा 8:30को सो फास्ट फिल्म गइसकेको छ, 90% अकुपेन्सी छ। डिम्याक्स 1 बजेको फास्ट फिल्म हाउसफुल तर्फमा छ, 7 बजेको हाउसफुल भइसकेको छ। बुटवलमा देख्न सक्नुहुन्छ 5 सोमा 4 सो फास्ट फिल्म गइसकेको छ। 8:15को सोमा बिहान आज पनि टिकट नपाउला जस्तो छ ल, 80% माथि अकुपेन्सी छ। सिटीमा 9:15को सो यहाँ पनि 15-20% अकुपेन्सी छ। लभिङ मल पुरै फास्ट फिल्म हाउसफुल गइसकेको छ, हाउसफुल छ बिहान 8 बजेको सो ल सबै सोहरू। यहाँ 9:45को सो बबाल छ बबाल, आज फेरि 23औं दिन फिल्मले फाड्ने भएको छ ल, यहाँ पनि 30% हाराहारी अकुपेन्सी छ, 30% हाराहारी अकुपेन्सी छ। दमौली एपेक्स मलमा 8 बजेको सो 12 बजेको समय बुकिङ भइरहेको छ, 15% हाराहारीको छ, त्यतिखेरसम्म बढ्न सक्छ। केएसआर मुभिज फाटाफुट्टा छ। आइना लोटसेमा ल बबाल छ ल, 30-35% अकुपेन्सी छ। वान सिनेमा कालीमाटीमा 11:15को सो ल यहाँ पनि 30-40% अकुपेन्सी, त्यतिखेरसम्म 60-70% आरामले पुग्छ। एनी सेन्टर 60% माथि अकुपेन्सी छ। बागेश्वरीमा 8:30को सो यहाँ पनि 15% हाराहारी अकुपेन्सी छ। जनज्योतिमा 7:30को सो ल यहाँ पनि 25-30% अकुपेन्सी छ। सिके सिनेमामा 11:45 15को सो यहाँ भइरहेछ ल। बुटवलमा देख्न सक्नुहुन्छ वान सिनेमा पुरै फास्ट फिल्ममा गइसकेको छ, यहाँ 70% माथि अकुपेन्सी, 11:30को फास्ट फिल्म, 2 बजेको फास्ट फिल्म। इन्फिनिटीमा देख्न सक्नुहुन्छ है 30% माथि अकुपेन्सी छ। कृतिपुरमा 8:30को बिहान फास्ट फिल्म गइसकेको छ, फायर छ, फायर छ फिल्म हो भन्नु टाइम लिएले ल देख्न सक्नुहुन्छ 60% माथि अकुपेन्सी छ। दाङमा 11 बजेको सो ल 50-60% अकुपेन्सी छ, 12 बजेको फास्ट फिल्म गइसकेको छ। यहाँ 11:30को सो फास्ट फिल्म ल 80% माथि अकुपेन्सी छ। कमल विनायकमा 11 बजेको सो यहाँ फाटाफुटा भइरहेछ। ओम्याक्समा 8 बजेको सो ल लगभग 25-30% अकुपेन्सी छ, अझै एक घन्टा बाँकी छ, त्यतिखेरसम्म बढ्छ। 9 बजे खाली छ डिएम। दरबारमा 11:15को सो यहाँ पनि बुकिङ भइरहेको छ 1400 रुपियाँ टिकटको। ओसिसमा 10:15को सो यहाँ पनि भइरहेको छ बुकिङ। इलाइट 11:30 फास्ट फिल्म गइसकेको छ ल आमामामा ल 60-70% अकुपेन्सी छ। राइजिङमा 9 बजेको सो बिहान यस्तो छ भने चाहिँ दिउँसो इभिनिङमा के होला भन्ने कुरा हो क्या। आज फाड्ने छ फिल्मले 40% अकुपेन्सी छ 9 बजेको सोमा। ट्रेन मलमा ल यहाँ पनि 30-40% अकुपेन्सी छन्। 8 बजेको सोमा एसटिएसमा 11:45को सो छ, यहाँ पनि भइरहेको छ बुकिङ, त्यतिखेरसम्म बढ्न सक्छ। फ्रेन्ड सिनेमा बुटवलमा यहाँ फाटाफुटा भइरहेको छ है, 11:45को बढ्न सक्छ। बबाल छ, बबाल छ, फायर छ। अब दिउँसो इभिनिङमा अझै कस्तो बबाल हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी मनमिनाको धनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज 16औं दिन कस्तो भइरहेको छ, बुक चेक गरौँ। रञ्जनामा 12 बजेको सो छ, यहाँ फाटाफुटा अलिक बुकिङ भइरहेको छ। सिटी स्क्वायरमा 11:30को सो छ, यहाँ पनि 10-15% अकुपेन्सी देखिएको छ। बिग मुभिजमा मात्रै सो छ 11:15को, यहाँ पनि 8-10% देखिएको छ। सिभिल मलमा 11 बजेको सो छ, यहाँ पनि यहाँ 15% हारेको देखिएको छ। त्यतिखेरसम्म बढ्न सक्छ किनभने मैले चेक गर्दा साथ पनि बजेको छैन। एफक्यूमा एकदम राम्रो छ, देख्न सक्नुहुन्छ है। 40% हारेको अकुपेन्सी छ 9 बजेको सोमा। सिंहदरबारमा 9:15को सो ल राम्रो छ। सिंहदरबारमा बबाल छ, 30% माथिको 30-40% अकुपेन्सी छ। 5वटा सो पाएको छ। 12:15को सोमा पनि हेरौँ, यहाँ पनि भइरहेको छ, यति बुकिङ भइरहेको छ 12:15कोमा, त्यतिखेरसम्म अझै बढ्न सक्छ। किर्तिपुरमा 4 सो छ, बिहान 8 बजेको सो फाटाफुटा बुकिङ भइरहेछ। 11:30को सोमा पनि भइरहेछ। इन्फिनिटीमा 7:45को सो छ, यहाँ फाटाफुटा भइरहेछ। आइएनआईमा 7:30को सोमा यहाँ पनि लगभग 10% हारेको बुकिङ भइरहेछ। सिके सिनेमाजमा 11:45को सो छ, यहाँ दुईवटा फाटाफुटा देखिएको छ। वान सिनेमाजमा 9:30को सो छ, यहाँ पनि 15% हारेको अकुपेन्सी छ। बढ्न सक्छ, अझै 2 घन्टा बाँकी छ, 2.5 घन्टा, त्यतिखेरसम्म बढ्न सक्छ। जनज्योतिमा पनि यहाँ भइरहेछ बुकिङ 10 बजेको सोमा। बागेश्वरीमा बिहान 8 बजेको सो लगभग 10-15% माथि अकुपेन्सी छ 8 बजेको सोमा। 11:30को सोमा पनि यति बुकिङ भइरहेछ। एनी सेन्टरमा 7:30को सो 10-15% अकुपेन्सी छ। वान सिनेमाज कालीमाटीमा 12:30को सो यहाँ पनि भइरहेछ बुकिङ। आइएनआईमा 8 बजेको सो बिहानको विश्वज्योतिमा यहाँ पनि 15% माथि अकुपेन्सी छ। लोडसेमा आइएनआईकै यहाँ पनि 10-15% अकुपेन्सी छ 11 बजेको सोमा, त्यतिखेरसम्म अझै बढ्न सक्छ। केएसआर मुभिजमा पनि 11 बजेको सो छ, यहाँ खाली छ। सिजी मलमा 11:15को सो छ र यहाँ पनि 15-20% अकुपेन्सी छ। एपेक्स मलमा 12:15को सो छ, यहाँ फाटाफुटा भइरहेछ। 12 बजेको सो छ, यहाँ पनि 15-20% अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। लभिङ मलमा 11:45 एउटा सो छ तर बबाल छ, देख्न सक्नुहुन्छ है। 40-50% अकुपेन्सी छ, सो थप्नुपर्ने हो खास गरी। भक्तपुरमा 11:15को सो छ, ल यहाँनिर राम्रो छ, 30% माथि अकुपेन्सी छ, 30-40% अकुपेन्सी, त्यतिखेरसम्म त 60-70% आरामले पुग्छ। यहाँ 10% हारेको अकुपेन्सी छ सिनेप्लेक्समा। वान स्टारमा दिउँसो 2 बजेको फास्ट फिल्म गइसकेको छ। जलमामा 8:15को सो छ, 8:15मा देख्न सक्नुहुन्छ है, 30% माथि अकुपेन्सी छ। डिम्याक्समा 10 बजेको हाउसफुल भइसकेको छ, 10:40को 4:20को पनि पुरै हाउसफुल हुने तर्फमा रहेको छ। बुटवलमा 11 बजेको सो राम्रो छ, यहाँ पनि 20% माथि अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। यहाँ 10:30को सो छ, खाली छ है, राम्रो छ, आज राम्रो देखेको छ। अब अझै दिउँसो इभिनिङसम्म कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी जारी दुई फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज 16औँ दिन कस्तो भइरहेको छ हेरौँ। डिम्याक्समा 4वटा सो पाएको छ, 4वटामा 3वटा सो फास्ट फिल्म गइसकेको छ। 11 बजेको सो हाउसफुल हुन लागेको छ 11 बजेको सो है। त्यसपछि 1:25को सो पनि हाउसफुल हुने तर्फमा छ, 90% अकुपेन्सी छ। पूर्वतिर त फाँडी छ, आज 16औँ दिन भइसक्यो तर पनि पूर्वतिर बबाल छ फिल्म। जलमा फाटाफुट देखिएको छ। इटरीमा 12:30को सो यहाँ लगभग 20-25% अकुपेन्सी, त्यतिखेरसम्म 50% आरामले पुग्छ। भक्तपुरमा 11:30को सोमा 20-25% अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। लभिङ मलमा एउटा मात्रै सो छ, सबै सिजमा 2 बजेको सो भयो। बिहानको सो आइएनआईमा विश्वज्योतिमा छ, फाटाफुट भइरहेको छ 10:45को सोमा। एनबी सेन्टरमा दिउँसोको सो छ। बानेश्वरमा 11:30को सो छ अहिले, यहाँनिर यतिको भइरहेको छ अलिअलि। सिंहदरबारमा 11:45को सो खाली छ। एफक्यूमा 8:30को सो यहाँ 20-25% अकुपेन्सी छ, बढ्न सक्छ। सिल मलमा 8 बजेको सो छ, यहाँ लगभग 30-40% अकुपेन्सी छ। 11:25को 15को सोमा पनि फाटाफुट भइरहेको छ। बिङ मुभिजमा 8:30को सो यहाँ लगभग 15-20% अकुपेन्सी छ। सिटी स्क्वायरमा 8 बजेको सो छ, यहाँ पनि 20% माथि अकुपेन्सी छ, बढ्न सक्छ। 12 बजेको सो छ, सिटी स्क्वायरमा यति बुकिङ भइरहेछ। रञ्जनामा 8:45को सो खाली छ। मिडटाउन पोखरामा 12:15को सो यहाँ लगभग 15% अकुपेन्सी अहिले देखेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। पाथिभरामा यहाँ पनि भइरहेको छ बुकिङ 11 बजेको सो। स्काइलाइनमा 12:30को सो खाली छ। वान स्टारमा 3 सो छ, 11 बजेको फास्ट बुकिङ गइसकेको छ। 8:30मा पनि देख्न सक्नुहुन्छ 40% हारेको अकुपेन्सी छ। 11:40को सो 90% अकुपेन्सी छ। बिएसआर मुभी 7 बजेको सो गइसकेको छ, 11 बजे फाटाफुट देखिएको छ। सिडिसीमा 10:30को सो एक दुईवटा भइरहेछ। साइन्स सेन्टरमा 8 बजेको सो यहाँ फाटाफुट भइरहेछ। फ्रेन्ड सिनेमा धरानमा 3 सो छ, 8:45को सोमा राम्रो छ, देख्न सक्नुहुन्छ 40-50% अकुपेन्सी छ, बढ्न सक्छ। दिउँसोको त अझै बवाल हुने भइहाल्यो, राम्रो भइरहेछ। साइन्स सेन्टरमा 11:45को सो छ, यहाँ फाटाफुट छ। जस राम्रो छ, हिजोभन्दा राम्रो देखिएको छ। अब हेरौँ दिउँसो इभिनिङसम्म अझै कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीले तिनवटा फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। मनमिनाको धनको एडभान्स बुकिङ आजको दिन निकै गजबको देखिएको छ। पूर्वतिरको केही हलहरू आज बिहानै फास्ट फिल्ममा गइसकेको छ भने यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 20 देखि 30% रहने देखिरहेको छ र दिउँसो अकुपेन्सी बढ्नेछ। दिउँसो ओभरअल अकुपेन्सी नर्मली पनि 30 देखि 40% र इभिनिङ नाइटसम्म लगभग त 50 देखि 60% अकुपेन्सी रहने देखिरहेको छ। र उता जारी दुई फिल्मको पनि हिजोको तुलनामा आज अकुपेन्सी राम्रो देखिएको छ। पूर्वतिरको हलहरू बिहानदेखि नै हाउसफुलमा जाने तयारीमा रहेको छ भने ओभरअल अकुपेन्सी यो फिल्मको पनि बिहानको लगभग त 20 देखि 25% रहने देखिरहेको छ र दिउँसो अकुपेन्सी बढ्नेछ। दिउँसो नर्मली पनि 30 देखि 40% र इभिनिङ र नाइटसम्म लगभग त 50 देखि 60% अकुपेन्सी रहने देखिरहेको छ। र उता परान फिल्मको के कुरा गर्ने हो, बिहानै थुप्रै हलहरू हाउसफुल हुने तर्खरमा रहेको छ भने धेरै हलहरू फास्ट फिल्ममा गइरहेको छ। बिहानैको ओभरअल अकुपेन्सी हेर्ने हो लगभग त 60% माथि देखिने देखिरहेको छ र दिउँसो अकुपेन्सी अझै बबालले बढ्नेछ। दिउँसो ओभरअल अकुपेन्सी 70 देखि 80 र इभिनिङ सोमा फिल्मको अकुपेन्सी 80 देखि 90% रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 23औं दिन परान फिल्मले बक्स अफिसमा नर्मली पनि 80 लाखदेखि लिएर 1 करोडको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने मनमिनाको धनको कलेक्सन लगभग 10 देखि 15 लाखसम्म आउने देखिरहेको छ र जारी दुई फिल्मको कलेक्सन लगभग त 10 लाखभन्दा माथि जाने देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरूको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।